निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
गर्भमा रहेको सन्तानलाई सुख दिन भन्दै 6 वर्ष अघि भारत पसेका दैलेखका लालमणि शर्मा जब घर फर्के उनको सपना चकनाचुर भयो। घर फर्कदा न सन्तान न श्रीमती। लालमणि भारत गएपछि मानसिक रूपमा विक्षिप्त भएकी उनकी श्रीमती पवित्रा शर्माले छोरा प्रभातलाई जन्म त दिइन्, तर नाबालक शिशुको हेरचाह गर्न सकिनन्। उहाँ विदेश जानुभयो, त्यसपछि म बिरामी भएछु अनि के भयो केही थाहा छैन, प्रभातकी आमा पवित्राले भनिन्। छोरा जन्मिएको 3 वर्षसम्म जसोतसो घर चलाइरहेकी पवित्राले श्रीमानको कुनै खोज खबर नपाएपछि अन्तत मानसिक सन्तुलन गुमाउन पुगिन्। बाबु विदेशमा, आमा बिरामी भएपछि बिचल्लीमा परेका प्रभातलाई 2 वर्ष अघि मानव सेवा आश्रम हेटौडाले उद्धार गरेको थियो। आश्रमकी स्वयंसेवक सहारा धमलाले बच्चाको बारेमा जानकारी गराएपछि उनलाई हेटौडा ल्याइयो। आमा पनि मानसिक रोगी, बुवा घरमा नभएपछि उक्त बच्चाको नामसम्म पत्ता लगाउन गाह्रो भयो। हामीले छिमेकीहरूसँग बुझ्दा पर्वत जस्तो लाग्छ भन्ने जवाफ पायौँ र उनको नाम पनि पर्वत नै राख्यौँ, मानव सेवा आश्रमकी सृजना ओलीले भनिन्। आश्रममा लगिएपछि उनको नाम पर्वत नेपाल राखियो। दुःख गरेर कमाएको पैसाले श्रीमती र सन्तान सुखले पालौँला भनेर जब लालमणि घर आए, उनी छाँगाबाट खसे जस्तो भए। उनी गर्भवती हुँदैमा म इन्डिया गएको थिएँ, तर आउँदा न सन्तान घरमा छ न श्रीमती नै। दैलेखको नौमूले घर भएका लालमणिले भने, सुदूरपश्चिमका अधिकांश पुरुषहरू रोजगारीको सिलसिलामा छिमेकी राष्ट्र भारत जाने प्रचलन छ। उनी पनि कामको खोजीमा भारत गएका थिए। 6 वर्षपछि घर फर्किएका लालमणिले आफ्नो परिवारका बारेमा छिमेकीसँग सोधपुछ गर्दा एक संस्थाले आश्रय दिन्छु भनेर लगेको पत्ता लाग्यो। पछि बुझ्दै जाँदा उनका छोरा प्रभात मानव सेवा आश्रममा रहेको थाहा पाए। यो घटना थाहा पाएपछि मैले सबैतिर बुझेँ अनि बाबु मानव सेवा आश्रममा छ भनेर थाहा पाएँ। त्यसपछि लालमणि मानव सेवा आश्रमको केन्द्रीय कार्यालय हेटौडा पुगे। बच्चा जन्मिएको 3 वर्षसम्ममा श्रीमती पवित्राले प्रभातको जन्म दर्ता पनि गर्न भ्याएकी रहेछन्। जन्म दर्ता र आफ्नो नागरिकताको प्रमाणपत्र बोकेर हेटौडा गएका लालमणिले प्रभात आफ्नो छोरो भएको भन्दै आफै लगेर पाल्छु भन्ने माग गरे। त्यति बेलासम्म प्रभातलाई मानव सेवा आश्रम गोर्खा ल्याइसकिएको थियो। पटक पटक मैले त्यहाँ सर मिसलाई मेरो छोरा दिनुस् भनेर आग्रह गरेपछि गोर्खामा छ त्यहीँ जानु भनेर पठाइदिनु भयो, लालमणिले भने। त्यसपछि श्रीमती पवित्रालाई लिएर लालमणि मानव सेवा आश्रम गोर्खा आए। तर परिस्थिति यस्तो बन्यो कि न बाबु आमाले छोरालाई चिन्छन् न छोराले नै बाबु आमा। यस्तो अवस्थामा बच्चाको जिम्मा कसरी लगाउने भन्ने चुनौती खडा भयो। उहाँहरू मेरो छोरा यहाँ छ भनेर लिन आउनुभयो। न बुवा आमाले छोरोलाई चिन्नुहुन्छ न छोराले बुवा आमालाई चिन्छ। यस्तो अवस्थामा हामीले कसरी बच्चा पठाउने? मानव सेवा आश्रम अभिभावक परिवारका अध्यक्ष शीतल काजी मास्केले भने। समस्या आएपछि आश्रम एक्लैले निर्णय गर्न सकेन। प्रमुख जिल्ला अधिकारी एवं जिल्ला बाल कल्याण समितिका संयोजक जितेन्द्र बस्नेतलाई भेटी आवश्यक समन्वय गरेपछि प्रभातलाई उसको आमा बुवासँग पठाउने निर्णय भयो। मैले दैलेखमा पनि बुझेँ, बच्चाको बुवासँग भएको कागजपत्र सबै हेर्दा उहाँहरूकै छोरा भएको पुष्टि भयो र उहाँहरूकै चाहनामा हामी बच्चाको जिम्मा लगायौँ, जिल्ला बाल कल्याण समितिका संयोजक प्रज्ञ बस्नेतले भने। अन्तत बिहिबार पुनर्मिलन फारम भरेर प्रभातलाई जिल्ला बाल कल्याण समितिको प्रत्यक्ष रोहबरमा बाबु आमालाई बुझाइएको छ। मनोकामना इङ्ग्लिस बोर्डिङ स्कुल सती पिपलमा एलकेजीमा पढ्दै गरेका प्रभात घर जान पाउँदा निकै खुसी देखिन्थे। आफ्नो बुवा आमा हो भन्ने थाहा पाए पनि सुरुमा केही समय तर्किएका प्रभात पछि भने बुवा आमासँग घुलमिल भएका थिए। उनी बिहिबार बिहानै घर जानका लागि तयार भए। आफ्नो कपडा सामानहरू झोलामा मिलाए, साथीहरूसँग पनि बिदा मागे अनि आश्रमले एक विदाई कार्यक्रम गरी प्रभातलाई बुवा आमाको जिम्मा लगायो। प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत, गोर्खा नगरपालिकाका प्रमुख राजराज पन्त, आश्रम अभिभावक परिवारका अध्यक्ष शीतल काजी मास्के एवं अन्य पदाधिकारीहरू, त्यहाँ कार्यरत स्वयंसेवक र उनका साथीहरूलाई हात हल्लाउँदै प्रभात बाहिरिए। बेवारिसे सडकमा रहेका मानिसहरूको भरण पोषण गर्दै आएको मानव सेवा आश्रमले परिवारका सदस्यहरू भेटिएमा यसरी नै पुनर्मिलन गराउँदै आएको छ। दर्शकवृन्द, हामीले प्रसारण गर्दै आएको भिडियोहरू तपाईलाई कस्तो लाग्छ? कृपया केही सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। यस्तै अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मन परेमा लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ। अहिलेसम्म जसले सब्सक्राइब गरिसक्नु भएको छ तपाई सम्पूर्णलाई भने धेरै धेरै धन्यवाद।